आउने भन्दै थियो।
मोटाएर यार यो त्यो बिहार लाग्छ त।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम कृषि तथा पर्यटनमा स्वागत छ। क्यामेरा पर्सन अर्जुन बास्तोलाको साथमा पुष्प दाहालको। हामीले यो कार्यक्रम कृषि र पर्यटनसँग सम्बन्धित रहेर सञ्चालन गर्ने गर्छौँ र आज विशेष गरी किसानको महान पर्व धान दिवस अर्थात् असारी 15 परेको छ। आज हामी यसैको सन्दर्भमा रहेर पोखरा आसपासका क्षेत्रहरूमा विभिन्न ठाउँमा रोपाइँ महोत्सवहरू सञ्चालन भइरहेका छन् र तिनै महोत्सवको विषयमा आज हामी तपाईँको लागि कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा रहेको यो पहिलो रोपाइँ महोत्सवका विषयमा आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ।
यसै देवीस्थान सेवा समाजका अध्यक्ष श्री खिमलाल तिमसिना अर्जुनज्यूलाई अगाडि मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाका वडा प्रमुख श्री शोभाखर तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि समाजसेवी हाम्रो अग्रज बुवा श्यामबहादुर खड्का र आमा पार्वती खड्कालाई अगाडि मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले हामीलाई मुख्य प्रायोजकको भूमिका निर्वाह गरी सहयोग गर्नुभएको छ। कृषि विकास निर्देशनालय गण्डकी प्रदेश पोखराका प्रमुख वा प्रतिनिधिज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशका कार्यालय प्रमुख सचिव वा प्रतिनिधिज्यूहरूलाई म अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई सहप्रायोजकको भूमिका निर्वाह गरी सहयोग गर्नुभएको थियो। अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि पोखरा महानगरपालिका कृषि महाशाखाका प्रमुख वा प्रतिनिधिज्यूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। कृषि अनुसन्धान केन्द्र मालेपाटनका प्रमुख या प्रतिनिधिज्यूहरूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि सामाजिक विकास मन्त्रालय पार्टीका सचिव वा प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश लेखा नियन्त्रण कार्यालय पार्टीका प्रमुख वा प्रतिनिधिज्यूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी
हिले महोत्सव 2076 को उद्घाटन समारोहका सभाध्यक्ष एवं हाम्रो देवीस्थान सेवा समाजका अध्यक्ष खिमलाल तिमसिनाज्यू आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो यस महोत्सवमा पाल्नुभएका आजका हाम्रा प्रमुख अतिथि एवं पोखरा महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष श्री शोभाखर तिमसिनाज्यू, आमन्त्रित सम्पूर्ण विशेष अतिथिज्यूहरू र हाम्रो यस प्रथम हेम्जा हिले महोत्सवलाई सभ्य र भव्यताका साथ सफल पार्नको लागि हामीलाई प्रायोजन गर्नुहुने बुवा श्यामबहादुर खड्का अनि मुवा पार्वती खड्काज्यू,
अफिसमै छ।
आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रमलाई हाम्रो यस महोत्सवलाई सफल र भव्य बनाउनको लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू, सहयोगी दाताहरू, सङ्घहरू, साथै हाम्रो यस प्रथम हेम्जा हिले महोत्सवलाई प्रचार प्रसार गरेर सहायता गर्ने सम्पूर्ण मिडिया पार्टनरहरू, हाम्रो यस हिले महोत्सवलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनको लागि सहयोग गर्नुहुने सुरक्षाकर्मी साथीहरू, हाम्रो यस हिले महोत्सवलाई अझ रौनक र रमाइलो बनाउनको लागि आफ्नो सांस्कृतिक कार्यक्रमहरू पस्किने हाम्रा कलाकार मित्रहरू र हाम्रो यस हिले महोत्सवमा हुने प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण प्रतियोगी साथीहरू, सम्पूर्ण हेम्जावासी कृषक दाजुभाइ दिदीबहिनी बुवा मुवा सम्पूर्णलाई मेरो व्यक्तिगत तथा हाम्रो संस्था देवीस्थान सेवा समाजको तर्फबाट आजको यस देवीस्थान सेवा समाजले आयोजना गर्न लागेको प्रथम हेम्जा हिले महोत्सवमा मेरो हृदयबाट नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस संस्थाले कृषिमा निर्भर भएर सधैँ कृषि काममा लागेर आफ्नो जीविकोपार्जन गर्नुभएका सम्पूर्ण कृषक, हेम्जावासी कृषक आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई एउटा हौसला तथा यो आजको राष्ट्रिय धान दिवसको दिनमा एउटा हिले महोत्सव आयोजना गरेर हामीले एक दिन मात्र भए पनि हिले प्रतियोगिताहरू राखेर हाम्रो युवाहरू जो विदेश पलायन हुँदैछन्, हिलोमा पनि हाम्रो माटोमा पनि हामीले काम गर्दै गर्दा रमाइला क्षणहरू, रमाइला पलहरू बिताउन सक्छौँ। हाम्रो माटोलाई, हाम्रो देशलाई हामीले माया गरेर मात्र नै हाम्रो देशको विकास र समुन्नतिमा हामी युवाहरू नै जुट्नुपर्छ भन्ने एउटा हामीले प्रेरणाको सन्देश यस कार्यक्रमबाट दिन खोजेका छौँ। र हाम्रो यस देवीस्थान सेवा समाजले स्थापना कालदेखि नै विभिन्न कार्यहरूमा आफ्नो हात बढाउँदै आएको छ। यहाँको यस टोलको हामीले बाटो निर्माण, खानेपानी, बिजुली बत्तीका पोलहरू ल्याउन जस्ता कार्यहरूमा आफ्नो हातहरूलाई अगाडि बढाएका छौँ। यहाँको हाम्रो स्थानीय सरकार, हाम्रो वडा कार्यालयसँग समन्वय गरेर।
देवीस्थान आमा समूहकी अध्यक्ष श्रीमती बुद्धदेवी कुँवरज्यूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु।
विष्णु पादुका माई दयाकी खानी हेम्जाकै धरोहर, फुलपाती चढाई चरणमा परी परदछौ यिनकै भर, परदछौ उनकै भर, फुलपाती चढाई चरणमा परी परदछौ उनकै भर। स्वागत गर्छु सभा अध्यक्ष प्रमुख अतिथि स्वागत, सङ्घ र संस्था उपस्थित जनमा छ हाम्रो स्वागत, छ हाम्रो स्वागत। सङ्घ र संस्था उपस्थित जनमा छ हाम्रो स्वागत। सुगार बस्छ पिन्जडीमा त माछी खेल्छ पानी लेवैमा, सेलरोटी कसार मुसलधारे पानी दरकन्छ अनि लाग्दछ सारा, लाग्दछ सारा। दिनको प्रकाश श्री सूर्य नारायण रातको चन्द्रमा।
गर्न चाहन्छु र सम्पूर्ण उपस्थितलाई ताली बजाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, उसलाई दिनु न, उहाँलाई दिनु के तपाईँले।
कृपया कृषि संस्था अध्यक्षज्यू, यहाँ कहीँ उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर सम्पर्क गरिदिनु होला।
लैजानु, हजुरले लैजानु न।
मोतीराम केसीज्यू, कृषि सञ्चारका अध्यक्षज्यू।
कृपया प्रथम हुनुहुने हरिश्चन्द्र विकलाई ताली बजाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको पहिलो प्रतियोगिता हिले दौड, गोरुको हिले दौड प्रतियोगितामा उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई
हरिलाई नि यता बोलाउनु त, हरिलाई।
र म अतिथिहरूलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रतियोगीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महिला 30 वर्ष माथिको प्रतियोगिता अब।
बाट हामीलाई रु 2500 को सहयोग प्राप्त भएको छ। त्यसै गरी गाउँले फ्रेस हाउस मिलनचोकबाट महिला हिले दौड 30 वर्षभन्दा माथि सहयोग प्राप्त भएको छ।
हजुर।
त्यसै गरी लामो समूहबाट 520को सहयोग प्राप्त भएको छ। त्यसै गरी माथिको स्वर समूहबाट हामीलाई रु 1122को सहयोग प्राप्त भएको छ। त्यसै गरी कृष्णलाल त्रिपाठीजीबाट हामीलाई रु किरण हेन्जबाट हामीलाई रु भर्खरै मात्र त्यसै गरी भर्खरै मात्र सम्पन्न भएको दौड महिला 30 वर्ष आयोजकको भूमिका निर्वाह गरी सहयोग गर्नुभएको थियो। हामी उक्त सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया सम्पूर्णले ताली बजाई सहयोग गरिदिनु होला। 30 वर्षभन्दा माथिका महिला हिले दौडमा प्रथम हुनुहुने किरण अधिकारीज्यू र द्वितीय हुनुहुने उमा पौडेलज्यू, दुवैजनालाई हामी आयोजक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रतियोगीहरूलाई कृपया जोरदार तालीका साथ धन्यवाद दिनुहुन हार्दिक अनुरोध।
मञ्चासीन विशेष अतिथिज्यू, पत्रकार मित्रहरू, अतिथिज्यूहरू र हिले महोत्सवमा प्रतियोगीको रूपमा सहभागी हुनुभएका साथीहरू र अन्य उपस्थित कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, देवीस्थान सेवा समाजले सुरु गरेको यो प्रथम हिले महोत्सव ठुलो उत्साहका साथ जुन दाजुभाइहरूले यहाँ सुरु गर्नुभयो, यो महोत्सवको पूर्ण सफलताको कामना गर्नुका साथै आगामी वर्षहरूमा पनि देवीस्थान सेवा समाजले यस्तै यस्तै कार्यक्रमहरू गर्दै जाओस्।
मञ्चमा आइसम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको यस प्रथम हेम्जा हिले महोत्सव 2076मा कार्यक्रमको प्रचार प्रसार गरी सहयोग गर्ने प्रतियोगिता सम्पन्न भएको थियो। त्यसै गरी वडा सदस्य दलबहादुर कुँवरज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने दिलीप बुढाथोकीज्यू, गण्डकी विकास ब्याङ्क शाखा कार्यालय हेम्जाका प्रमुख विनोद पौडेलज्यूलाई स्वागत गर्दै मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु विनोद पौडेलज्यू। त्यसै गरी गरिमा विकास ब्याङ्क हेम्जा शाखाका शाखा प्रमुख शङ्कर सापकोटाज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गरिमा विकास ब्याङ्क हेम्जा शाखाका शाखा प्रमुख शङ्कर सापकोटाज्यूलाई पनि।
भएर सहभागी भएकोमा मलाई ज्यादै खुसी लागेको छ। र आज चाहिँ यो महोत्सव खास गरेर मेरो विचारमा असार 15मा राखिएको छ र यो चाहिँ नेपालको लागि धान दिवस हो र 16औं धान दिवस। र धान भन्ने बित्तिकै चाहिँ नेपालको एकदमै महत्त्वपूर्ण बाली हो।
एक नम्बर महत्त्वपूर्ण बाली हो जसले चाहिँ हाम्रो खाद्य सुरक्षामा एकदमै महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसै गरी धानले चाहिँ खाद्यान्नको रूपमा मात्र नभएर आय आर्जनको पनि ठुलो स्रोत हो। र विशेष गरी 15 असारमा चाहिँ एकदमै हाम्रो देशमा वर्षा राम्रो हुन्छ र धेरै अहिले चाहिँ बालीमा जस्तै 25% चाहिँ रोपिसकेको जस्तो देखिन्छ हाम्रो गण्डकी प्रदेशको तथ्याङ्कमा। तर पनि कुनै कुनै ठाउँमा वर्षा नभएको हुनाले अलिक कम रोपेको भए तापनि पोखरामा चाहिँ आज रातभरि पानी परेकोले पक्कै पनि आज विभिन्न ठाउँमा रोपाइँहरू भइरहेका छन्। र यो रोपाइँ चाहिँ हाम्रो मानो रोपेर पछि मुरी उत्पादन गर्नको लागि एकदमै महत्त्वपूर्ण दिन मानिन्छ। त्यसै भएर पनि असार 15मा यो महोत्सव राखेर सबैजनालाई सहभागी गराउनु भएकोमा म आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु र यसमा हामी पनि सहभागी भएर यहाँहरूलाई शुभकामना दिन पाएकोमा चाहिँ म यो अवसरमा यो महोत्सव प्लस र हामीले आज रोपेको धानले चाहिँ यति धेरै फलोस् कि हाम्रो गण्डकी प्रदेशमा चाहिँ खाद्यान्नको अभाव नहोस् र यहाँ उत्पादन भएको धान जस्तै जेठो बुढो चामल चाहिँ देशभरि नै एकदम प्रख्यात छ। हामीले यस्तै रैथाने धान बालीहरूलाई संरक्षण गर्दै यसको उत्पादन बढाएर देशभरि नै गण्डकी प्रदेशको क्वालिटीको एकदम राम्रो चामल भनेर बेच्न पाइयोस् र देशभरि यो जेठो बुढो प्लस यो गण्डकी प्रदेशका।
एकछिन लिइराख्नु है, यता हेर्नु, यता हेर्नु, यता हेर्नु है, उता भिडियो यता हेर्नु।
धेरै धेरै धन्यवाद छ। प्रथम हेन्जा हिले महोत्सव 2000।
आजै र मैले घाँसै र काटी भेडीको थुमीलाई पहिलो चरण गाएको गीत तिमी र भूमिलाई। आजै र मैले घाँसै र काटी भेडीको थुमीलाई पहिलो चरण गाएको गीत माई र भूमिलाई, माई र भूमिलाई पहिलो चरण गाएको गीत माई र भूमिलाई, माई र भूमिलाई होइन होइन भन सुन माई र भूमिलाई।
बिस्तारै असारे गीतसँगै तपाईँहरू ताली पनि बजाउन सक्नुहुनेछ है त, अलिकति झ्याम झ्याम तरिकाले।
आचारे साध्यो
ताली लगाइदिनु होला। यहाँको ताली नै हामीलाई हौसला हो।
सबैले है।
दाइले हिलो लगाइदिनु भएको छ।
आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, एक महिना दुःख गरेर कमाई वर्ष दिन खानु छ। आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, एक महिना दुःख गरेको कमाई वर्ष दिन खानु छ, वर्ष दिन खानु छ। एक महिना दुःख गरेको कमाई वर्ष दिन खानु छ, वर्ष दिन खानु छ।
स्याबास।
ए शैली बिउ लिएर आऊ त।
काने दाइले तल्लो बारीको मेलो सकेर स्टेजमा नाच्न आउनु भएको छ है त।
उपल्लो बारी सुरु गर्नु भएको छ।
स्याबास।
हो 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 माले हो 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 र हो र हो र फर्के हो र हो र छेउ हो र
यहाँ धान रोप्दै गर्नुभएका आमा हुनुहुन्छ, हामी आमासँग कुराकानी गर्न गइरहेका छौँ। आमा, यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ है।
हजुर नमस्कार भन्नु है।
अनि धान रोप्दै हुनुहुन्छ, ए कहिलेबाट रोप्न सुरु गर्नुभयो धान यहाँ?
धान रोप्दैछौँ हामी। अब 2-3 गतेतिर रोप्छ,
2-3 गते। अनि कहिलेसम्म रोपिसकेर भ्याइन्छ आमा यहाँ धान?
20-22सम्म। बाप।
20-22सम्म रोप्नुहुन्छ।
अनि के भन्ने अब
अनि यहाँ चाहिँ यो ट्र्याक्टरले जोत्नुहुन्छ कि गोरुले आमा?
ट्र्याक्टरले जोत्छौँ, गोरुले पनि जोत्छौँ।
ए अनि आमाको शुभ नाम के हो नि?
चन्द्रकला कार्की।
चन्द्रकला। भनेपछि हजुर त विगत कति वर्ष भयो यो हेम्जामा धान रोप्न थाल्नु भएको?
47-7-8 वर्ष भइसक्यो।
त्यति भइसक्यो, 45-48 वर्षदेखि चाहिँ धान रोप्दै हुनुहुन्छ। तर अहिले जुन तपाईँले पहिला धान रोप्ने बेला र अहिले चाहिँ त्यति धेरै खेतहरू छैन, मासिरहेको छ होइन? यहाँ
होइन, घरै घर छ, घरै घर छ अहिले।
सबै घरै घर छ। अब धान रोप्ने ठाउँमा घर भयो, अब के खाने हो त?
अब के खाने हो के खाने हो, यस्तै छ अब चालचलन।
सबै भरिएको छ।
अब भरिएको छ।
हुन्छ, धन्यवाद आमा।
हजुर। साह्रै मासको छिउछिबे हिलो छिमलाई घिन लायो, छिमलाई घिन लायो। अहिले छोटो भन्छ, सौताको हात दुई कुड्की भात म कति बाँचुला, त्यति होला।
ल है, ल तिम्रो मेरो मुटु भयो माया राख्ने झोला, तिम्रो मेरो मुटु भयो माया राख्ने झोला, मोहनी नै लायौ माया कसो गर्ने होला, मोहनी नै लायौ माया कसो गर्ने होला, खोलीमा खेलेको माछी तिरैमा चरी छ कोकाले, सानोलाई मै भेट्न आएको मायाकै तिर्सना भोकाले, ल है खोलीमा खेलेको माछी तिरैमा चरी छ कोकाले, सानोलाई मै भेट्न आएको मायाकै तिर्सना भोकाले, सानोलाई मै भेट्न आएको मायाकै तिर्सना भोकाले। हो कि होइन त हजुर? ल है, ल है, अब चाहिँ एकदमै रमाइलो हुनेछ। हामी गीत सङ्गीततर्फ हामी झुम्नेछौँ र यहाँलाई झुमाउनेछौँ। तसर्थ यहाँहरू सबैको ध्यान आकर्षण स्टेजतिर गराउन चाहन्छौँ हामी चाहिँ। बुद्ध कुमार दिदी आउनुहोस्। ल है, आ है, ल है।
महोत्सव सञ्चालन भइरहेको छ। आज यो महोत्सवका संयोजक हुनुहुन्छ खिमलाल तिमिल्सिना। हामी उहाँसँग यो मेला अनि यहाँको हिले महोत्सवको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद सर, हजुरहरूलाई पनि।
यहाँ यो हिले महोत्सव सञ्चालन गरिरहनु भएको छ, यो पहिलो महोत्सव हो तपाईँहरूको।
एकदम हाम्रो देवीस्थान सेवा समाजबाट सुरुवात गरिएको यो प्रथम हिले महोत्सवको आयोजना सुरु गरिरहेका छौँ हामीहरूले।
आज यहाँ जुन यो रोपाइँ महोत्सवमा कस्ता कस्ता कार्यक्रमका आकर्षणहरू राख्नु भएको छ? आज
आकर्षणहरू धेरै किसिमका छन् सर। यो हिले महोत्सवमा डोरी तान्नेदेखि लिएर पुरुषतर्फको 40 वर्षभन्दा माथिको हिले दौड र 40 वर्षभन्दा मुनिको हिले दौडहरू, अनि महिलाहरू पनि 40 वर्षभन्दा माथिका महिलाहरू र 40 वर्षभन्दा मुनिका महिलाहरू, त्यसमा पनि हिले दौडमा खुल्ला प्रतियोगिता महिला पुरुष दुइटैको गरेर खुल्ला प्रतियोगिता राखिएको छ। त्यसमा पनि घैँटो फुटाउने कार्यक्रम एउटा छुट्टै ठाउँमा हामीले गरिरहेका छौँ। प्लस त्यसमा गोरु दौड, चम्चा गुच्चामा चम्चा राखेर दौडिने दौड लगायत धेरै दौडहरूको कार्यक्रम रहेको छ सर। दिएको ठाउँमा सबैजना मिलेर दौडिने कार्यक्रम पनि राखेका छौँ।
यो हेम्जा कृषिको लागि महत्त्वपूर्ण ठाउँ मानिन्थ्यो र अहिले पछिल्लो समयमा जुन हेम्जामा यो घरहरू बढ्ने क्रम, भवनहरू बढ्ने क्रम अत्याधिक भइरहेको छ र यस्तै हुँदै जाने हो भने अबको एक दशकमा यहाँ यो रोपाइँ महोत्सव, रोपाइँ मेला गर्नको लागि जग्गा पनि अभाव हुन्छ जस्तो लाग्छ। यसको विषयमा के छ? यहाँका जनप्रतिनिधि, यहाँका वडावासीहरूसँग केही प्रतिक्रिया लिनुभएको छ, के छ?
एकदम सर, यसरी नै जनघनत्व बढ्दै जाने हो भने सरकारी स्तरबाटै यो प्रक्रिया अपनाउनु पर्ने हुन्छ। बस्ती बस्ने ठाउँहरूको छुट्टै एउटा लोकेसन तयार पारेर यो हाम्रो कृषि प्रधान देश भएकोले यहाँबाट बालीनालीहरू, फलफुलहरू, तरकारीहरूको एउटा छुट्टै स्टल, यो हेम्जा एकदम तरकारी खेतीमा योग्य जमिन, यहाँको माटो एकदम उर्वरा शक्ति छ सर। यसलाई घर बनाउन दिने, सबै बस्ती बढाउन दिने हो भने भोलि गएर ठुलो समस्या आउन सक्ने खतरा देखिएको छ सर।
हामीले पोखरामा भएका विभिन्न महोत्सवहरू, रोपाइँ महोत्सवहरू हेरेका छौँ र आज तपाईँहरूका भएको महोत्सव पनि निकै खचाखच मानिसहरूले भरिएको छ र जुन अहिले हामीलाई हेरेर बस्नुभएका, फेवा टेलिभिजनलाई हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई यो महोत्सवको विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
हाम्रो देश एक त कृषि प्रधान देश हो, त्यसमा पनि यो भनेको असारे 15 भनेको हाम्रो एउटा फेस्टिभल, एउटा चाड पनि हो। मानो खाएर मुरी उम्जाउने बेला हो। हाम्रा पुर्खाहरूले पनि यही परम्परा देखेर हामी अहिलेका युवावर्गहरूले पनि यो कार्यक्रम सुरु गरेका छौँ। अबका पछिका पिँढीहरूले पनि हाम्रो सिको सिकुन् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ सर।
भनेपछि यो महोत्सव अहिले सुरुवात गर्नुभएको छ, अबका वर्षहरूमा पनि यसलाई यसरी निरन्तर दिनुहुन्छ?
सबैको साथ र समर्थन पाएमा हामी यसलाई अहिले प्रथम भनेर आयोजना गरेका छौँ। भविष्यमा हामी दोस्रो तेस्रो गरेर लिएर जाने हामी सबैको सल्लाह अनुसार भइसकेको छ सर।
हुन्छ, यहाँको यो महोत्सव सफलता मिलोस्, हाम्रो पनि शुभकामना छ।
फेवा टेलिभिजनलाई पनि आफ्नो प्लेटफर्म राख्न दिनुभयो, आफ्ना कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष यो कृषिहरूको लागि, कृषकको लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको असार 15मा छौँ र विगत केही समय अगाडि नेपाल सरकारले पनि राष्ट्रिय धान दिवसको रूपमा यो दिनलाई मनाउँदै गरेको छ र आजको दिनमा विशेष गरी यसरी जुन महोत्सव गरिरहेको छ, एउटा रोपाइँ अनि एउटा रोपाइँ संस्कृतिलाई देखाउनको लागि गरिएको हो र वास्तवमा भन्ने हो भने पछिल्लो समयमा सहरमा सहरीकरण बढी भएर यहाँका खेतहरू मासिएको अवस्था छ। पक्कै पनि यसै हुने हो भने हामीले यो महोत्सवमा मात्रै सीमित गर्नुपर्ने अवस्था रहन्छ। गाउँका धान रोप्ने ठाउँहरू र गाउँका विभिन्न उब्जनी हुने क्षेत्रहरू अहिले बाँझो रहेका छन्। यस सम्बन्धी छिटै र सचेत भइएन भने पक्कै पनि यो हाम्रो इतिहास रहनेछ, किनभने धान भनेको हाम्रो लागि एकदम महत्त्वपूर्ण चिज हो। त्यस कारणले गर्दा यसलाई संरक्षण गर्नु अहिलेको आवश्यकता देखिन्छ।
शिरमा कालीनागको माला, चन्द्रमाको शिरफुल शिरमा कालीनागको माला, कम्मरुमा डमरु लाउँछौ बाघको छाला शिवजीको गलामा। कालीनागको माला शिवजीको, सबैले भन्नु, कालीनागको माला शिवजीको गलामा, कालीनागको माला शिवजीको गलामा, कालीनागको माला शिवजीको गलामा, हे भगवान कालीनागको माला शिवजीको गलामा, कालीनागको माला शिवजीको गलामा, कालीनागको माला शिवजीको गलामा, कालीनागको माला शिवजीको गलामा, गलामा हरियो। हाम्रो दिदीहरू यहाँहरूलाई पनि सम्मान छ, अत्यन्तै राम्रो नाचिरहनु भएको छ। आहा, शाबास। हे भगवान दाहिने हातले हे शिवजी डमरू बजाउने, दाहिने हातले हे शिवजी डमरू बजाउने, भागीरथी गङ्गालाई शिरैमा सजाउने शिवजीको जटामा। ए गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, हे भगवान गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, हे भगवान हरि। स्याबास, ताली बजाइदिनु होला। आहा। आहा। हे भगवान अन्तर्यामी भोलालाई दिलभित्रै सजाऊ, अन्तर्यामी भोलालाई दिलभित्रै सजाऊ, शिवजीकै पूजा गरौँ, बेलपत्र चढाऊ शिवजीलाई जलधारा। पार्वतीलाई माला शिवजीलाई जलधारा, पार्वतीलाई माला शिवजीलाई जलधारा, पार्वतीलाई माला शिवजीलाई जलधारा, पार्वतीलाई माला शिवजीलाई जलधारा, हे भगवान पार्वतीलाई माला शिवजीलाई जलधारा, पार्वतीलाई माला शिवजीलाई जलधारा।
छु सेवा तिम्रो जुनी जुनी जुनी।
आमा तिमी जननी, गर्छु सेवा तिम्रो जुनी जुनी जुनी।
आमा मेरी आमा, आमा मेरी आमा। कलिला खुट्टा तिमीले छोएर हिँडाइदियो, आज उभिए। हो कलिला खुट्टा तिमीले छोएर हिँडाइदियो, आज उभिए। तिम्रै खुसीमा अगाडि बढे, तिम्रै हाँसोमा रङ्गले भरे, तिम्रै खुसीमा अगाडि बढे, तिम्रै हाँसोमा रङ्गले भरे। आमा तिमी जननी, गर्छु माया सबैभन्दा बढी। आमा तिमी जननी, गर्छु माया सबैभन्दा बढी। आमा मेरी आमा, आमा।
रस्साकसी प्रोग्राम प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। कृपया आफ्नो नाम टिपाइदिनु होला। हामीलाई यस प्रथम हेम्जा हिले महोत्सव 2076 को अवसरमा स्थापना कालदेखि नै सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी हामीलाई मित्र बास्तोला हरिज्यूले रु 5005 को पनि आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उक्त सहयोगको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रूपै तिम्रो पूर्णिको चन्द्रमा भयो भेट, असारको 15मा गलबन्दी गलबन्दी च्यातियो तिमीले मानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, हिलोतिर टेक्न मन लाउँछ र तिमलाई पनि धान रोप्न आउँछ र गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे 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 अर्म परमा गर्नलाई टिकाउने नआए नि तिमी छौ सिकाउने पछ्यौरी।
हो र? है।
पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। फसाउन नखोज सोझी ठानेर।
ए आफ्नो गल्ती यस्तै छ छोप्दिन आली लाउँछु म त धान रोप्दिन गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे जे गरे नि मन त्यतै गइहाल्छ तिमीले हाली गरे नि भइहाल्छ।
हो र? जोत्नै आउन्न।
पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। फसाउन नखोज सोझी ठानेर।
ए अर्म पर्म गर्ने हो भन्छन् मैले जोत्छु, रामजीले खेत खान्छन्।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे अघि अघि सर्नलाई खोज्छौ राम्रो पाइ लाएर के जोत्छौ पछ्यौरी।
खोलेर जोतौँला नि।
पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। फसाउन नखोज सोझी ठानेर।
अझै बढाइदिनुहोस्। ल है, स्याबास स्याबास स्याबास। उकालीमा टेक्ने लौरी ओह्रालीमा खस्यो, जता लौरी खस्यो हजुर उतै माया बस्यो, उतै माया बस्यो। जता भने भत्केको फुल छ, राजा भने त्यही राम्रो फुल फुल्छ। जता भने भत्केको फुल छ, राजा भने त्यही राम्रो फुल फुल्छ। जता भने भत्केको फुल छ, राजा भने त्यही राम्रो फुल फुल्छ। राजा भने त्यही राम्रो फुल फुल्छ, हो त्यही राम्रो फुल फुल्छ। ल यता पुरुषको टोली, यता महिलाको टोली, को राम्रो नाच्ने, को मजाले नाच्ने है त। यतापट्टि अञ्जनहरू हुनुहुन्छ, यतापट्टि रिताहरू। ल त महिला बेसी नाच्ने कि पुरुष बेसी नाच्ने है त, यो पनि प्रतिस्पर्धा। ल स्याबास, ल है, ल है,
यहाँलाई एउटा जानकारी गराउँ, यो हिले नाचको पनि यही हो है।
अलग लामो पैसा हजुर कसलाई होला साच्ने, केटाहरू नाच्ने हुन् कि केटीहरू नाच्ने, केटीहरू नाच्ने। जाम त भने भत्केको फुल्छ, नजाम भने ती राम्रो फुल फुल्छ। जाम त भने भत्केको फुल्छ, नजाम भने ती राम्रो फुल फुल्छ। जाम त भने भत्केको फुल्छ, नजाम भने ती राम्रो फुल फुल्छ। नजाम भने ती राम्रो फुल फुल्छ, हो ती राम्रो फुल फुल्छ। ल है, ल है, ल है, महिलाहरू पनि के कम नभए तपाईँहरू उफ्रेर नाच्नुहोस् है त।
ल है, लगालग नाच्नुहोस्।
अलिक डोरी तानेको चाहिँ सन्चो हुन्छ हो।
हिले नाच प्रतियोगिता यही हो है।
यस हो, ए ल ल ल,
हिले नाच हामी मूल्याङ्कन गरिरहेको छौँ। जो लामो समयसम्म लगालग नाच्नुहुन्छ ल हिले नाच प्रतियोगिता यही हो है।
ए हिले, ल हिले नाच प्रतियोगिता नै यही हो अरे। ल त जो उत्कृष्ट नाच्छ उसलाई पुरस्कार।
हामी मूल्याङ्कन गरिरहेको छौँ, मजाले नाच्नुहोस्, नाच्नुहोस्।
यस धान कुटेर चामल हजुर गहुँ पिसेर पिठो, बैगुनीकै पिरले गर्दा ज्यान सुकेर सिठो, ज्यान सुकेर सिठो। जाम त भने भत्केको फुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। जाम त भने भत्केको फुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। जाम त भने भत्केको फुल्छ, नजाम भने त्यही राम्रो फुल फुल्छ। नजाम भने त्यही राम्रो फुल फुल्छ, हो त्यही राम्रो फुल फुल्छ।
आदरणीय दर्शक महानुभावहरू, यिनै विविध प्रस्तुतिसँगै आजको कृषि तथा पर्यटनको समय सकिन लागेको छ। आज हामीले विशेष गरी असार 15 अर्थात् धान दिवसको विषयमा कार्यक्रम तयार पार्यौँ, जुन पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा रहेको रोपाइँ महोत्सवको थियो। यिनै विविध गतिविधिसँगै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै क्यामेरा पर्सन अर्जुन बास्तोलाको साथमा कार्यक्रम सञ्चालनबाट म पुष्प पनि बिदा हुन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।